बर्दियाली लोकल आलु, स्थानीय आलु, यो आलु खानालाई अत्यन्त मिठो र यसको धेरै सङ्ख्यामा फल्ने र साइज चाहिँ जनरली 80-90 ग्रामको चाहिँ रहने। यो आलु कार्तिक महिनाको 1 गते हामीले यहाँ चाहिँ रोपेका थियौँ र अहिले करिब 5 कट्ठा जमिनमा चाहिँ यो बर्दियाली स्थानीय आलु हामीले यहाँ रोपेका छौँ। र यो आलु मैले सुरुमा चाहिँ 5 केजी बिउबाट चाहिँ सुरु गरेको हुँ 2078 सालमा। यो 5 केजी बिउबाट हामीले 10 ड्याङमा लगाउँदाखेरि 105 केजी निस्कियो, यानि कि 1 केजी बिउ रोप्दाखेरि 21 केजी चाहिँ यसको बिउ यसले चाहिँ उत्पादन दिन सफल भयो। त्यस कारणले यो अत्यन्त राम्रो लाग्यो मलाई अरू कार्डिनल, जनकदेव लगायत चाहिँ अरू आलुभन्दा। र यो चाहिँ 42-45 वटासम्म चाहिँ फल्ने र यो चाहिँ खानालाई स्वादिलो, पोस्ट हार्भेस्ट आयु पनि लामो समयसम्म घरमै भण्डारण गर्न सकिने, डडुवा रोग कम लाग्ने र सुरुमा आउँदाखेरि सानो तान्द्रा ल्याउने, त्यसपछि यसमा धेरै हाँगाबिँगाहरू आउने र आलु फल्ने त्यान्द्राहरू पनि यहाँ माथिबाट चाहिँ धेरै छोड्ने भएको हुनाले यसलाई चाहिँ परम्परागत भन्दा चाहिँ अलिक ठुला ड्याङहरू 75 सेन्टिमिटरका ड्याङहरू बनाएर बाक्लो गरी उकेर दिएर चाहिँ हामीले लगाएका छौँ। अहिले देख्न सक्नुहुन्छ आलु चाहिँ आज 50 दिनको भएको छ र आलु एकदमै राम्रो यसको चाहिँ वानस्पतिक वृद्धि छ। र यसलाई हामीले सुरुमा बिउ उपचार गरेका थियौँ ढुसीनाशकले र अहिले चाहिँ यो आलु यहाँनिर चाहिँ एकपटक गोडमेल भएर हामी दोस्रो पटक यसलाई उकेर दिन गइरहेका छौँ। र बर्दियामा बर्दियाली स्थानीय आलुको प्रवर्धन यसको सम्भावना साह्रै राम्रो छ। यसलाई चाहिँ व्यावसायिक रूपमा खेती गर्न सक्ने हो भने हिउँद समयमा बर्दियामा चाहिँ प्रति कट्ठा 5-6 क्विन्टल चाहिँ आरामले उत्पादन गर्न सकिन्छ र यस्ता जातहरू चाहिँ घरमै पनि राख्न सकिन्छ। र यो आलुको अर्को एउटा विशेषता भनेको एउटै आलुको दानामा दुई थरीको रङहरू चाहिँ पाउँछ र सेतो यसको चाहिँ आँखा भयो भने चाहिँ त्यसमा चाहिँ गुलाबी खालको चाहिँ स्किन हुन्छ। यदि गुलाबी खालको स्किन छ भने चाहिँ सेतो खालको चाहिँ बडहरू हुन्छ। यसरी चाहिँ यो आलुलाई चिन्न सकिन्छ। यदि कसैलाई यो बर्दियाली स्थानीय आलुमा रहर छ, यसको बिउ उत्पादन गर्न के अरे बिउ चाहनुहुन्छ भने एकराज ओलीलाई सम्झिनु होला। म यहाँहरूलाई चाहिँ मेरो वाट्सएप नम्बर दिनेछु। मेरो वाट्सएप नम्बर रहेको छ 9849142104, 9849142104 मेरो वाट्सएप नम्बर रहेको छ। कृषि प्रबिधी नामको चाहिँ युट्युब च्यानलमा मैले यसको बारेमा खेती गर्ने, बिउ उपचार गर्ने लगायत थुप्रै कुराहरू चाहिँ भिडियो बनाएर चाहिँ बेला बेलामा राख्ने गरेको छु। यहाँहरूले प्रविधि त्यहाँबाट पनि लिन सक्नुहुनेछ। भने बिउ चाहिँ हामीले मधुबन नगरपालिका वार्ड नम्बर 9 काशीपुर बर्दियाबाट मसँग चाहिँ अर्डर गरेर चाहिँ यहाँहरूले लिन सक्नुहुनेछ। देशभरि डेलिभरीको सुविधा पनि रहेको छ। यस्ता रैथाने जातहरूलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने चाहिँ मलहरू पनि कम लाग्ने र विष विषादीहरू प्रयोग नहुने र खानालाई स्वादिलो र बिउमा आफै पनि आत्मनिर्भर हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले चाहिँ यो आलुको प्रवर्धनको लागि मैले अहिले चाहिँ यहाँ मेरो करिब 5 कट्ठा जमिनमा मैले यसको चाहिँ खेती गरेको छु र बिउ उत्पादन गरेको छु। मसँग बिउ र खैन दुवै चाहिँ उपलब्ध छ। सिजनमा माघको अन्तिमतिर फागुनतिर यहाँहरूले चाहिँ खैन र बिउका लागि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई मैले बिउ र खैन चाहिँ उपलब्ध गराउनेछु। र यदि तपाईँहरूले चाहनुहुन्छ भने यसको प्रविधि पनि हामीले युट्युबमा चाहिँ सेयर गरेका छौँ। डिटेलमा म यहाँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु र यहाँहरूले त्यहाँबाट चाहिँ सम्पर्क गर्नुहोला। र तपाईँहरूकोतिर पनि स्थानीय कुन कुन जातहरू पाउँछ यहाँहरूले कमेन्टमा कमेन्ट गर्नुहोला र ती जातहरू चाहिँ के कस्ता गुणहरूले पोख्त छन् ती कुराहरू चाहिँ उल्लेख गर्नुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।